नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको प्रमुख राजनीतिक शक्तिको बैठक भोलिबाट सुरु हुँदैछ। नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक भोलि बस्दैछ भने नेपाली काङ्ग्रेसको महासमितिको बैठक पनि भोलिबाट सुरु हुँदैछ। भोलि उद्घाटन सत्र हो। त्यसैले गर्दाखेरि यतिखेर राजधानीमा राजनीति चहलपहल ह्वात्तै बढेको छ, मौसम चिसिएको छ, राजनीतिक वातावरण तातेको छ र प्रमुख दलका शीर्ष नेताहरू बैठकमा छन्। नेपाली काङ्ग्रेस पनि आन्तरिक द्वन्द्वमा फँसेको छ। शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बीचमा सहमति हुन सकेको छैन। हिजो बैठकमा चर्काचर्की भएको छ, एक आपसमा आरोप प्रत्यारोप पनि भएको छ भने नेपाल कम्युनिस्ट पार्टीको हालत पनि त्यस्तै छ। शीर्ष नेताहरूको बीचमा मनमुटाव छ र सचिवालयको बैठक चारजना शीर्ष नेताहरूले बहिष्कार गरिसकेपछि यसको समाधानको लागि भोलिबाट बोलाइएको स्थायी समितिको बैठकमा सरकारको समीक्षा गर्ने भनेर शीर्ष नेताहरूले बताएका छन्। साँच्चीकै 10 महिनामा केपी शर्मा ओलीको नेतृत्वको सरकारले कति काम गर्यो त, सफल कि असफल? स्थायी समितिले साँच्चीकै अब के भन्ला, यसबारे पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ र नेपाली काङ्ग्रेसको महाकुम्भ मेलाको बारेमा पनि केही समयपछि हामी चर्चा गर्नेछौँ। यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता पनि सङ्घीय मामला र सामान्य प्रशासन मन्त्री लालबाबु पाण्डित हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? देशको राजनीति चाहिँ कतातिर जाँदैछ अब?
देशको राजनीति पनि सहज र सरल बन्दै अगाडि बढ्दै।
कसरी सरल बन्दैछ? सरकार अलोकप्रिय भयो भनेर जनताले भन्न थालिसके।
जनताको गुनासो आज मात्र होइन, निरन्तर रहने गरेको छ र सरकारले सन्तुष्टि दिन्छ र परिवर्तन जुन उद्देश्यको निम्ति जनताले जनआन्दोलन मार्फत गरिएको छ त्यसलाई सफलीभूत बनाउने काममा हामी निरन्तर लागिरहेका छौँ र सफल हुन्छौँ, जनतालाई सन्तुष्टि दिन्छौँ, मुलुकलाई समृद्ध बनाउँछौँ।
तपाईँले सफल हुन्छ भने कसले विश्वास गर्ने? तपाईँकै पार्टीका शीर्ष नेताले सरकारले काम गर्न सकेन, केपी शर्मा ओली असफल हुनु भनेर भन्न थालिसके वामदेव गौतमले।
ठुलो पार्टीको ठुलै चाला हुन्छ, अलिअलि गुनासो आइहाल्छ। जति राम्रो काम भए पनि अलिकति म भएको भए त्योभन्दा अलि धेरै काम हुन्थ्यो भन्ने सोच्नेहरूको कमी हुँदैन।
तर भोलिबाट तपाईँहरूकै समीक्षा हुँदैछ स्थायी समितिको बैठकमा, यो सरकारले राम्रो काम गरेन भनेर अधिकांश सदस्यले भनेका छन्।
अनि सरकारको समीक्षा गर्ने नियमित प्रणाली भएकोले गर्दाखेरि पार्टी नेतृत्वले समीक्षा पनि गर्छ, कमजोरीलाई औँलाउँछ पनि, कमजोरीलाई हटाउनको निम्ति निर्देश पनि दिन्छ र थप राम्रो काम गर्नको निम्ति सुझाव पनि दिन्छ।
तर पार्टी नेतृत्वले स्थायी समितिले मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्छ, विघटन गर्नुपर्छ, अहिलेको सरकारले राम्रो काम गर्न सकेन, प्रधानमन्त्रीले सबै मन्त्रीलाई हटाउनुपर्छ भनेर भन्यो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर?
यति कुरा ऋषिजी प्रष्ट बुझ्नुहोस्, मन्त्री हटाउनुहोस् भनेर थायी कमिटीले भन्दैन, प्रधानमन्त्री हट्नुहोस् थायी कमिटीले भन्दैन, तर सरकार चाहिँ जनमुखी काम होस्, सरकारले तीव्र गतिका साथ काम होस्, जनतासँग गरिएको प्रतिबद्धता पुरा होस्, संविधान कार्यान्वयनसँग जोडिएर ऐन नियमहरू तुरुन्त बनोस्, सङ्घीय प्रणालीलाई सुदृढ बनाएर लैजाने सुझाव दिन्छ भन्ने मलाई।
हैन, सुझाव दिएला, तर तपाईँलाई थाहा छ नेताहरूको बीचमा द्वन्द्व विवाद छ। स्थायी समितिको कुरा गर्नुहुन्छ भने चारतिर नेताहरू विभाजित छन्। अहिलेको अवस्थामा वर्तमान सरकारले काम गर्न सकेन, मन्त्रीमण्डलबाट मन्त्रीहरूलाई हटाउनुपर्छ र अब पुनर्गठन गरेर जानुपर्छ भनेर स्थायी समितिले भन्यो भने त तपाईँहरूको त काम त सकियो नि। अब लालबाबु पण्डितजी,
बैठकमा सामूहिक त्यस्तो निर्णय हुँदैन।
यदि भयो भने तपाईँहरू सरकारबाट हट्नुपर्छ मन्त्रीहरू।
यदि भयो भन्ने कुरै होइन, सरकारलाई सुझाव दिने कुरा हुन्छ, प्रधानमन्त्रीज्यूलाई सुझाव दिने कुरा हुन्छ र संसदीय प्रणाली भएको मुलुकमा, प्रधानमन्त्री प्रणाली भएको मुलुकमा प्रधानमन्त्रीज्यूले चाहेसम्म मन्त्री र मन्त्रीमण्डल रहन्छ।
तर तपाईँलाई थाहा छ नि, लोकतन्त्रमा, विधिको शासनमा, कानुन राज्य भएको मुलुकमा, दलीय व्यवस्था भएको मुलुकमा दलले नियन्त्रण गर्छ नि सरकारलाई।
दलले गलत कुरा भएको छ भने गलत कुरा रोक्नको लागि भन्छ र राम्रो कुरा भएको छ भने त्यसलाई सराहना गर्छ र अझै राम्रो काम गर्नको निम्ति उत्प्रेरित गर्छ।
तर दलले त नेताहरूलाई तपाईँलाई थाहा छ अङ्कुश लगाउन पनि सक्छ नि, मन्त्रीहरूलाई हटाउन पनि सक्छ नि।
अङ्कुश दलले लाउने होइन, दलले
दलीय व्यवस्थामा दल पनि शक्तिशाली हुन्छ है मन्त्रीज्यू।
दलीय व्यवस्थामा दल शक्तिशाली हुँदैन भन्ने त मैले भनिनँ नि।
तपाईँ दलको नेता हो नि त, आजको दिनमा तपाईँले भन्न सक्नुहुन्न।
तर के हो भने अहिले सम्माननीय प्रधानमन्त्रीज्यू नै दलको अध्यक्ष पनि हुनुहुन्छ र पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। त्यस कारणले उहाँलाई सल्लाह सुझाव दिने कुरामा कुनै दुई मत छैन। पार्टीको अध्यक्षको हैसियतले उहाँले सल्लाह सुझाव लिनुहुन्छ, आवश्यक कुरा ग्रहण गर्नुहुन्छ र सामान्य प्रधानमन्त्री भएको हैसियतले कुनै मन्त्रीलाई हटाउन वा राख्न सक्नुहुन्न।
त्यसमा तपाईँहरूलाई निकाल्न सक्दैन दलले हटाउन सक्दैन मन्त्रीहरूलाई,
मन्त्रीहरूलाई हटाउने भनेको सामान्य प्रधानमन्त्रीज्यूले नै हो, राख्ने भनेको पनि सामान्य सल्लाह सुझाव दिन सक्छ, सल्लाह सुझाव दिन सक्छ, सल्लाह सुझाव दिन सक्छ, सल्लाह सुझाव दिन सक्छ, हटाउन सक्दैन।
तर दलले निर्देशन त दिन सक्छ नि त। मन्त्रीहरूले काम गरेन, फलानु मन्त्रीलाई हटाऊ, परिवर्तन गर भनेर त दलले भन्न सक्छ नि स्थायी समितिले।
हटाउने अधिकार सामान्य प्रधानमन्त्रीज्यूकै हो।
तर चारजना नेताले सचिवालयको बैठक बहिष्कार गरे, तपाईँलाई थाहा छैन? शीर्ष नेताहरू माधवकुमार नेपाल, झलनाथ खनाल,
उहाँहरूले बहिष्कार गर्नुभएको कुरा थाहा छैन, तर त्यो दिन ढिलो भएकोले गर्दाखेरि
वामदेव गौतम, नानकाई श्रेष्ठले बैठक बहिष्कार गरेर भन्नुभयो अहिलेको नेतृत्वलाई सुधार्नको लागि।
बहिष्कार गरेको मलाई थाहा छैन, तर अर्को दिन बैठक बस्ने गरी आज ढिलो भयो भनेर हिँड्नु भएको कुरा थाहा छ,
तपाईँलाई थाहा छैन त्यत्रो कुरा पनि?
बहिष्कार गर्नुभएको थाहा छैन।
ठुल्ठुलो एजेन्डा बनिसक्यो, राष्ट्रिय एजेन्डा बनिसक्यो, तपाईँका पार्टीका नेताहरूले बैठक बहिष्कार गरिसकेपछि।
छलफलकै पार्टीमा हरेक एजेन्डाहरू छलफलको निम्ति आउन सक्छ, छलफलै हुँदैन भन्ने होइन, छलफल भएर पारित भएको कुरालाई ग्रहण गर्ने कुरा हो।
तर शीर्ष नेताले भनेका छन् लालबाबु पण्डितले यसपटक मन्त्रीमण्डलमा बसेर राम्रो काम गर्न सक्नु भएन अरे, तपाईँ चुक्नु भयो अरे।
खोइ मैले त सुनेको छैन, ऋषि धमलाजीलाई खुसुक्क भन्नुभएको छ भने तपाईँलाई थाहा हुनुपर्छ, तर मलाई अहिले बताइदिनुहोस् कुनै नेताले भन्नुभएको छ भने।
धेरैले मलाई भनिसके। कर्मचारीले तपाईँले तह लगाउन सक्नु भएन अरे, ठाउँमा पुर्याउन सक्नु भएन अरे, स्थानीय तहमा अझै पनि 8000 कर्मचारी पुगेको छैन मन्त्रीज्यू।
देशको प्रशासनलाई सुदृढ बनाउने काम संविधान ऐन नियम अनुसारै हुन्छ र त्यसपछि कर्मचारीको भर्ना प्रक्रिया पनि जुन ऐन नियममा छ त्यही अनुसार हुन्छ। त्यस कारणले गर्दाखेरि पहिलो पटक सरकारले तिनै तहमा कर्मचारीलाई व्यवस्थापन गर्ने कुरा सुरुमादेखि अहिलेसम्म कामकाजमा खटाएर गर्ने कुरा भएको छ र अब थायी रूपमा समायोजन गरेर अनि नपुगलाई नयाँ भर्ना गरेर व्यवस्थापन
तपाईँले समायोजन गर्न सक्नु भएन नि मन्त्रीज्यू। 10 महिनासम्म तपाईँले के हेरेर बस्नु भन्नुहोस् त, जनता जान्न चाहन्छन् आज।
हो। ठिकै भन्नुभयो। समायोजन भर्खरै अध्यादेश मार्फत समायोजन ऐन आएको छ र हामी तीव्रताका साथ समायोजनको तयारी गरिरहेका छौँ र तोकिएको समयमा समायोजन प्रक्रिया समाप्त गर्छौँ।
होइन, तपाईँले समायोजन प्रक्रिया समाप्त गर्छौँ भनेर भन्दाखेरि समायोजन प्रक्रिया सफल हुने आधार त छैन नि। आज कर्मचारी असफल हुन्छ र कर्मचारीले मलाई के भनेका छन् ऋषि धमलाजी, यो समायोजन प्रक्रिया सफल हुँदैन, हुनै सक्दैन, मापदण्डै बनाउन सक्नु भएन मन्त्रीजीले।
यो समायोजन प्रक्रियालाई कसैले रोक्न सक्दैन र रोक्ने कोसिस गरियो भने बढाडिने बाहेक केही विकल्प हुँदैन। समायोजन प्रक्रियालाई पूर्ण बनाउँछौँ। स्थानीय, प्रादेशिक र केन्द्रीय तिनै तहमा संविधानले दिएको अधिकार अनुसार समायोजन अध्यादेश अनुसार समायोजन हुन्छ।
होइन, अध्यादेश अनुसार भएन, कर्मचारी गएनन् भने तपाईँले के गर्न सक्नुहुन्छ? आजसम्म तपाईँले के गर्न सक्नु भएको छैन, एकजनालाई तपाईँले कारवाही गर्न सक्नु भएको छैन मन्त्रीज्यू।
अहिले अध्यादेशमै खटाइएको ठाउँमा यदि कोही पुग्नु भएन 21 दिनभित्र भने 22औं दिनदेखि उहाँलाई विदाई प्रक्रिया सुरु हुन्छ।
तर तपाईँलाई थाहा छ नि, तपाईँले फेरि पनि भेदभाव गर्नुभयो नि समायोजन प्रक्रियामा त मन्त्रीज्यू।
कुनै भेदभाव गरिएको छैन, गरिने छैन।
सहसचिव तपाईँले पठाउन सक्नु भएन, ठुल्ठुलालाई फेरि पनि काठमाडौँमै राख्नुभयो, सिंहदरबारमै राख्नुभयो, सचिवदेखि सहसचिवसम्मलाई ठुल्ठुला कर्मचारीहरू, शक्तिशाली कर्मचारीहरू आज वरिपरि प्रधानमन्त्री र मन्त्रीको वरिपरि छन्।
होइन, सहसचिव पनि ज्येष्ठता र उहाँको विज्ञताको आधारमा उहाँहरूलाई प्रदेशमा खटाइन्छ।
सहसचिव लेभलका कर्मचारी प्रदेशमा जान्छन्, स्थानीय तहमा जान्छन् भने तपाईँले किन लेख्न सक्नु भएन?
त्यो एकदम लेखिएको छ।
कहाँ लेख्नु भएको छ देखाउनुहोस् तपाईँले।
ल हेर्नुहोस्,
होइन, तपाईँले ल्याउनु भएको छ नि अध्यादेश, तपाईँले ल्याउनु भएको छ, पढ्नुहोस् न।
ज्येष्ठता अध्यादेश पढ्नुहोस्, त्यसमा ज्येष्ठता कार्यकुशलताको हो पठाउने गरी
होइन, अध्यादेश मैले पढेको ज्येष्ठताको आधारमा तपाईँले भन्नुभएको छ, कार्यकुशलताको बारेमा भनिरहँदाखेरि ठ्याक्कै मलाई भनिदिनुहोस्, सहसचिव लेभलका कर्मचारी प्रदेशमा जान्छन्,
जान्छन्, खटाउँछु, जान्न भन्न पाउँदैन।
तर तपाईँले किन लेख्नु भएन त? तर कर्मचारीले तपाईँलाई थाहा छ आजको दिनमा तपाईँले एउटा मापदण्ड बनाउनु पर्छ नि, कुन कर्मचारीलाई कहाँ खटाउने, कसरी खटाउने भनेर तपाईँले किन बनाउन सक्नु भएन, अध्यादेशमा किन लेख्न सक्नु भएन?
यो सबै कुरा अध्यादेशमा हामीले तोकेका छौँ र यदि कुनै कुराले बाधा पर्ने भयो भने बाधा अड्काउ फुकाउको व्यवस्था पनि त्यसैमा गरेका छौँ। त्यस कारणले गर्दा कुनै बाधा अवरोध हुन दिँदैन।
तर ठुलालाई चैन सानालाई मात्रै ऐन होइन तपाईँको ऐनमा, तपाईँको समायोजन अध्यादेशमा।
ठुलालाई पनि ऐन, सानालाई पनि ऐन, सानालाई पनि चैन, ठुलालाई पनि चैन हुने गरिकन व्यवस्था गरौँ।
तर ठुलालाई तपाईँले छ नि काठमाडौँ उपत्यकामै राख्न खोज्नु भएको छ, तपाईँकै वरिपरि चाहिँ उनीहरू बस्ने भएको छन्, सरुवा बढुवामा उनीहरूको भूमिका महत्त्वपूर्ण देखिँदैछ मन्त्रीज्यू।
काठमाडौँ उपत्यकामा म काठमाडौँ मात्र उपत्यकामा बस्छु र म आफूलाई मन लागेकै ठाउँमा मात्र जान्छु र काम गर्छु भने दिन गए।
तर गरिरहेछन् कर्मचारीहरूले, पावर छ कर्मचारीसँग, शक्ति छ, तपाईँलाई थाहा छ लालबाबु पण्डितलाई तर्साउन सक्छन् उनीहरूले,
अब गर्दैनन्, अब गर्दैन। कुनै पनि शक्ति अहिलेको प्रणालीलाई तोड्न सक्दैन र मैले यो अध्यादेशमा उल्लेखित व्यवस्था अनुसार वेबसाइटकै विकास गरिरहेको छु, सफ्टवेयरको विकास भइरहेको छ र अब सरुवा प्रणालीलाई सफ्टवेयर मार्फत अगाडि बढाउँछु। काखा र पाखा हुन दिने छैन।
तर तपाईँले पनि काखा पाखा गर्नु भएको छ नि त।
गर्दिन,
प्रधानमन्त्रीले भन्यो भने तपाईँ राम्रो ठाउँमा कर्मचारी पठाउनुहुन्छ, मालपोतमा पठाउनुहुन्छ, नापीमा पठाउनुहुन्छ, तपाईँ यातायातमा पठाउनुहुन्छ लालबाबु पाण्डेजी।
गर्दिन, गर्दिन, कहीँ पनि पठाउनु। जुन मापदण्ड तयार गरिएको छ त्यो मापदण्डलाई मिचेर कहीँ पनि काम गर्दिन।
होइन, धेरैले मिचेका छन्, तपाईँलाई थाहा छ हाम्रो देशमा शीर्ष नेताहरूले कानुन मिचेका छन्, ऐन मिचेका छन्।
अरूले के गरे मलाई नभन्नु न, मैले गरेको कुरामा चाहिँ भन्नुहोस्।
तपाईँको अध्यादेश पूर्ण रूपमा कार्यान्वयन हुन्छ, सफल हुन्छ?
100मा 100% सफल गर्नु।
यदि भएन भने के गर्नुहुन्छ? कर्मचारीले मानेनन्, गएनन्,
भएन भने ऋषिजी फेरि तपाईँका यसरी नै जवाब दिन आउनेछु।
जनता जान्न चाहन्छन् आज।
टाउको लुकाएर अनुहार घोप्टे पारेर रुँदै हिँड्ने छैन, त्यति कुरा चाहिँ
तर मलाई धेरैले के भनेका छन् मन्जु, तपाईँलाई म अध्यादेशमा भएको कुरा पनि पढेर सुनाउँछु, किनभने उनीहरूको एउटा तर्क पनि छ कर्मचारी तन्त्रको। किनभने कर्मचारी तन्त्र आजको दिनमा छ नि राजनीतिकसँग एउटा समन्वय गरेर राजनीतिक नेतृत्वसँग मिलेर जान चाहन्छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ नि?
हो। निजी स्वार्थको निम्ति कसका धाउँछ के गर्छ मलाई कुनै सरोकार छैन।
तर तपाईँले आज प्रधानमन्त्री र शीर्ष नेताले भनेको कुरा त मान्नुपर्छ नि।
तर शपथ खाएको देशमा 24 घण्टामा जुनसुकै समय सरकारले खटाएको ठाउँमा जान तयार छु र काम गर्न तयार छु भनेर शपथ खाएर आउनुभएकोले गर्दा म सिंहदरबारको पर्खाल वरिपरि मन्त्रालय मन्त्रालय धाएर अनि चट्ट हाजिर गरेर अनि घाम तापेर दिन बिताउँछु भन्ने हो भने त्यो दिन अब गयो।
तर सिंहदरबारको पर्खाल वरिपरि बसेका छन्, मन्त्रालय धाएर बसेका छन्, घाम तापेर दिन बिताउने कर्मचारी सिंहदरबारमा धेरै छन् मन्त्रीज्यू।
ती सबैको दिन गए, सबैको दिन गए, मलाई थाहा छ।
तपाईँले अनुगमन गर्नु भएको छ? तपाईँ बाहिर निस्केर हेर्नुहुन्छ चौरमा कति कर्मचारीहरू घाम तापेर बस्छन्?
त्यसै कारणले ती सबैका दिन गए।
किनभने अध्यादेश विभेदपूर्ण छ भनेर धेरैले भनेका छन्, आरोप पनि छ र यो वैज्ञानिक हुन सकेन अध्यादेश।
काम नगर्ने, काम गर्न नचाहने, खटाएको ठाउँमा जान नचाहने, हाजिर गरेर तलब खान पाउनु पर्ने अझै पुरस्कृत पनि हुनुपर्ने, मनले चाहे जतिको चाहिँ सेवा सुविधा पनि खोज्ने हो, उनको निम्ति गलत होला, अरू सबैको निम्ति गलत छैन।
तर मन्त्री तपाईँलाई थाहा छ नि, खरदार सुब्बा शाखा अधिकृतलाई तपाईँले दण्ड चलाउनु होला, ठुल्ठुलालाई चलाउन सक्नुहुन्न तपाईँले, सचिवलाई चलाउन सक्नुहुन्न तपाईँले,
सबैलाई डन्डा चलाउने होइन, अहिले प्रोत्साहित गर्ने गरिकन स्तर वृद्धिको व्यवस्था पनि छ, ग्रेड थपको व्यवस्था पनि छ र साथसाथै विभिन्न भौगोलिक विकटताको कारणले जुन हिजो दुर्गम भत्ताको रूपमा थियो, अब प्रत्येक गाउँपालिका नगरपालिकाहरूलाई विश्लेषण गरेर त्यहाँको दुर्गमता सुगमतालाई हेरिकन एउटा टिम बनाइदिएको छु। अब त्यो टिमले छिटै रिपोर्ट दिन्छ र अप्ठ्यारो ठाउँमा विकट ठाउँमा काम गर्नुपर्नेलाई थप भत्ताको व्यवस्था पनि गर्नेछु र राम्रोसँग काम गर्नेहरूलाई सरकारले प्रोत्साहित गर्ने व्यवस्था पनि यही अध्यादेशमा दिएको छ।
किनभने नेपाल कम्युनिस्ट पार्टीका समर्थकहरूले राम्रो ठाउँ पाउँछन् कर्मचारीमा पनि तपाईँलाई थाहा छ। सत्तारूढ दलको निकट भएका कर्मचारीहरू महत्त्वपूर्ण ठाउँमा पुग्छन्, भन्सारमा पुग्छन्।
कम
मन्त्रीज्यू, पोलिटिकली रूपमा तपाईँले पनि छ नि हस्तक्षेप त गर्नु भएको छ कर्मचारी तन्त्रमा,
सफ्टवेयरले गोरो र कालो, होचो र पुर्को अनुहार देख्दैन र त्यसमा हामीले भनेका छौँ एक वर्ष मात्र रिटायर हुनको बाँकीलाई हामी तल खटाउँदैनौँ।
किन नखटाउने? एक वर्षमा उनीहरूले काम गर्न सक्दैनन् नि, गाउँमा गएर, स्थानीय तहमा गएर, प्रदेशमा गएर।
उहाँहरूलाई बाध्य, उहाँहरूले आफै म जान्छु भन्नुभयो भने पठाउँछौँ, होइन भने
कर्मचारी भनेको त एक महिना हुँदा पनि जानुपर्छ, अन the स्पटमा जानुपर्छ, जनताको सेवा गर्नुपर्छ।
होइन, हो गर्नु हुँदैन भने उहाँहरूलाई अलग्गै हामी केन्द्रीय प्रणाली अन्तर्गत राखेर काम लिन्छौँ।
मन्त्रीज्यू,
त्यस्तै एक वर्षभन्दा बढी नै भए पनि यदि उहाँको शारीरिक अवस्था मेडिकल बोर्डले सिफारिस गरेको खण्डमा उहाँहरूले जुन ठाउँमा सहज र सरल तरिकाले काम गर्न सक्नुहुन्छ त्यहीँ पठाउँछौँ, नभए अरूको हकमा विषय र त्यसपछि पद आवश्यकता अनुसार हामी सफ्टवेयरबाटै पठाउँछौँ।
मन्जु, जनताले धेरै आशा गरेका थिए तपाईँसँग। लालबाबु पण्डितले राम्रो काम गर्नुहुन्छ, जनताको मन जित्नुहुन्छ, कर्मचारी तन्त्र भएको विकृति र विसङ्गति हटाउनुहुन्छ, कर्मचारी तन्त्रलाई एकदम राम्रो बनाउनुहुन्छ, स्वच्छ बनाउनुहुन्छ भनेर धेरैले भनेका थिए। तर आजको अहिलेसम्मको कुरा गर्नुहुन्छ भने, आजसम्मको कुरा गर्नुहुन्छ भने कर्मचारी तन्त्रमा जस्तो विकृति काहीँ पनि छैन, त्यहाँ जस्तो भ्रष्टाचार अन्त काहीँ पनि हुँदैन। तर तपाईँ मौन हुनुहुन्छ, कसैलाई कारवाही गर्न सक्नु भएको छैन, कसैलाई सरुवा गर्न सक्नु भएको छैन।
एउटा कुरा म प्रष्ट भन्छु, भ्रष्टाचारको विरोधमा कारवाही गर्ने, अनुसन्धान गर्ने, मुद्दा दिने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, कसैलाई पनि कारवाही भएको छैन।
खोइ कारवाही भएको? ठुल्ठुलो मान्छेहरू आज हाम्रो देशमा छ नि, भ्रष्टाचार गर्ने मान्छेहरू कारवाहीमा परेका छन्
किन छैन? मनको चाहनाले मात्रै हुँदैन, मनको चाहनाले ऊ परोस् ऊ नपरोस् भन्ने हुँदैन।
होइन? समग्र रूपमा भ्रष्टाचार रोक्न सरकारले रणनीति बनाउनु पर्दैन
प्रमाणको आधारमा दण्डित गर्ने कुरा र हामीले भनिरहेका छौँ कसैलाई पनि कुनै सानो मात्रामा पनि अख्तियारको दुरुपयोग गरेको छ भने जति मात्रामा दुरुपयोग गरेछ त्यो अनुसारको दण्ड दिनुपर्छ, छुट दिनु हुँदैन भने।
होइन, दण्ड दिनुपर्छ, तर खोइ दण्ड दिएको, खोइ कारवाही गरेको, खोइ जेल चलान गरेको भ्रष्टाचारीहरूलाई यो सरकारले, मलाई बताउनुहोस् त, दुई तिहाई मतको सरकारले आज भ्रष्टाचारलाई कारवाही गर्न सकेको छ, भ्रष्टाचार रोक्न सकेको छ?
ए बाबा, अख्तियारले मुद्दा चलाउने, अख्तियारले मुद्दा चलाउने, अख्तियारले मुद्दा चलाउने, अदालतमा मुद्दा जाने, अदालतले फैसला गर्ने, अदालतले मुद्दा चलेकोलाई यदि निरपराध छ, अख्तियारको दुरुपयोग गरेको छैन भन्ने हो भने उनीहरू सफाइ पाउँछन्। दण्डित गर्नुपर्ने हो भने अदालतले कति मात्रामा दण्ड दिएछ त्यही मात्रामा दण्डित हुन्छन्।
तर दण्डित भएको छैन। हाम्रो देशमा जस्तो भ्रष्टाचारी अरू देशमा छैन मन्त्रीज्यू, मसँग तथ्याङ्क पनि छ विश्वको।
तथ्याङ्क
तपाईँ तथ्याङ्क हेर्नु न, आज नेपाल कतिौँ नम्बरमा पर्छ भ्रष्टाचारीहरूको मुलुकको कुरा गर्दाखेरि
त्यो पनि थाहा छ, त्यो पनि थाहा छ, त्यो चाहिँ यही वर्ष भएको होइन, त्यो पनि थाहा छ। हामी त्यो ऱ्याङ्कलाई माथि उठाउन चाहन्छौँ। हामी अहिले सामान्य प्रधानमन्त्रीज्यूले भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचार गर्दिन भनेर अनि कसैलाई पनि छुट दिन्न भनेर यति
भनेर मात्रै भएन, व्यवहारमा उतार्नु पर्यो नि मन्त्रीज्यू, बोलेर मात्रै भएन।
व्यवहारमा उतार्ने गरी नै लागिरहेका छौँ।
तर जनताले विश्वास गरेका छैनन् अहिलेको नेतृत्वको सरकारलाई, दुई तिहाई मतको सरकारलाई।
अब एउटा कुरा के हो भने कहिले कहिले काहीँ बहुदलीय
जनता अन्यलमा छन्, दुविधामा छन्।
प्रणालीमा एक किसिमको चस्मा लगाएर अनि मात्रै म जन्मेको विरोध गर्नको निम्ति मात्रै हो, मेरो ड्युटी नै विरोधको निम्ति मात्रै हो भन्नेहरूसँग मलाई केही भन्नु छैन।
तर कङ्ग्रेसको नेता डाक्टर शेखर कोइरालाले भन्नुभएको छ अहिलेको सरकार निकममा छ, भ्रष्टहरूको सञ्जालमा फसेको छ र यो सरकारले केही काम गर्न सक्दैन ऋषि धमलाजी भनेर मलाई अन्तर्वार्तामा भन्नुभएको छ।
भ्रष्टाचारीलाई औँल्याएर शेखरजीले मुद्दा हाल्न लाउनुहोस् न,
आजको दिनमा छ नि आकलन हेर्ने हो भने, तथ्याङ्क निकाल्ने हो भने सबभन्दा बढी भ्रष्टाचारीहरू यही सरकारमा छन् रे, मन्त्रीहरू पनि भ्रष्टाचारी भए रे मन्त्रीज्यू।
केही फरक पर्दैन। यदि उहाँहरू म फेरि पनि भन्छु, फेरि पनि प्रतिस्पर्धामा आउँछ नि, यो राजतन्त्र होइन नि। एकचोटि स्थापित भएपछि वंशजको हिसाबले स्वतः राजा बन्दै प्रणाली त होइन, यो प्रजातान्त्रिक प्रणाली हो। जनताको विश्वास लिएर आएका छौँ, जनताको विश्वास जितेर काम गरिरहेका छौँ र फेरि पनि जनताको विश्वास जित्नको निम्ति मैदानमै जान्छौँ। मैदानमा परीक्षाको घडीमा आउँदा त
यसपटक छ नि तपाईँले जित्नु भएको छ, अर्को पटक मैदानमा तपाईँलाई पराजित गर्नेहरू खेलाडीहरू पनि आउन सक्छन् नि लालबाबु पण्डितजी।
अनि आउने खेलाडी पराजित पनि हुन सक्छ नि, त्यो कुरा पनि किन भन्नुहुन्न?
किनभने तपाईँले यसपटक शेखर कोइराला हराउनु भयो, अर्को पटक तपाईँलाई हराउन सक्नुहुन्छ नि उहाँले फेरि।
मैदानमा आएपछि त्यतिखेरै प्रतिस्पर्धा गरौँला नि, किन चिन्ता अहिले गर्नु? मैले अहिले कुनै चिन्ता गरेको छैन। अहिले देश र जनताको हितमा काम गर्नु बाहेक अरू कुरा मैले सोच्दिनँ। चुनाव आइगएको छैन, कसैलाई यदि ऐठन भइरहेको छ र फेरि पनि अहिले चुनावै सुरु भइसक्यो भने ऐठन भएको छ भने ऐठन लाग्नेहरूलाई सोध्नु होला किन ऐठन लाग्यो भनेर।
तर कङ्ग्रेसका नेताहरूले भनेका छन् मध्यावधि निर्वाचन हुन्छ, यो सरकारले 5 वर्ष शासन गर्न सक्दैन र मध्यावधि चुनाव बाध्य भएर प्रधानमन्त्रीले घोषणा गर्नुपर्छ केपी शर्मा ओलीले भनेर काङ्ग्रेसका नेताहरूले भनेका छन् जनता जान्न चाहन्छन् कार्यक्रममा।
तर हामी भन्दैछौँ यति कुरा के बुझ्नुहोस् भने त्यो मनमा पर्खिन नसक्ने गरी जुन ऐठन छ त्यो ऐठनको उपज बिहानै बेलुकी दिउँसै राति जतिखेर पनि मध्यावधि देख्नु भएको छ। यो देशमा यसपटक मध्यावधि चुनाव हुँदैन, पुरा सरकार 5 वर्ष टिक्छ, यो सरकारले चुनाव गराउँछ, मैदानमा प्रतिस्पर्धा गर्नको निम्ति आउन तयारी भए हुन्छ।
तर तपाईँलाई थाहा छ कर्मचारीले सहयोग गरेन भने यो सरकारले काम गर्न सक्दैन नि।
आकाश खस्यो भने के हुन्छ?
कर्मचारी तन्त्रले सरकारलाई सहयोग गरेको छ,
न ऋषिजी बाँच्नुहुन्छ न म बाँच्छु, त्यसकारण आकाश खस्ने कुरा छोडिदिनुहोस्।
यो सरकारलाई सफल बनाउनु त तपाईँहरूले होइन, कर्मचारीले हो। कर्मचारीहरू तपाईँहरूसँग असन्तुष्टै छन्।
एउटा कुरा के हो भने
उनीहरूले भनेका छन् यो सरकारले कर्मचारीको मर्म र भावना अनुसार काम गर्न सक्दैन, कर्मचारीलाई साँच्चीकै भन्यो नि
नेतृत्व राजनीतिक शक्तिले गर्ने हो र प्रशासन सहयोगी शक्ति हो, सहयोगी शक्ति हो। सरकारको निर्णयलाई मान्दिन कुनै पनि राष्ट्रसेवकले भन्न सक्दैन र नमान्ने राष्ट्रसेवक हुनै सक्दैन।
धेरैले भनेका छन् मान्छे यही कार्यक्रममा आएर भनेका छन्, उपसचिवले भन्नुभएको छ यहाँ आएर सरकारको निर्णयमा मान्दिनँ, सरुवामा जान्न भन्नुभएको छ उहाँले।
नजाँदा हुन्छ नि। उहाँले जब चिठी बुझ्नुहुन्छ 21 दिन हाजिर हुनुहुन्न, त्यसपछिको परिणाम भोग्न त उहाँ आफै तयार हुनु होला नि।
तर अदालतले उल्टाइदिन्छ नि तपाईँहरूको निर्णय मन्त्रीज्यू,
जे हुन्छ पछि, जे हुन्छ त्यतिखेर देखा, म हेर्न तयार हेर्न तयार छु, तर सरकारको निर्णय मान्दिन भने सरकारी कर्मचारी हुनै सक्दैन।
किनभने तपाईँले सरुवा बरुवा गर्दाखेरि धेरै गाह्रो छ नि तपाईँहरूलाई।
निर्णयलाई कुनै पनि दिन मान्दिन भन्ने हो भने त्यस्तो राष्ट्रसेवक भयो भने त्यस्तो राष्ट्रसेवकले राष्ट्रको निम्ति केही गर्दैन।
तर धेरै कर्मचारीले सरकारको निर्णय मानेका छैनन्, तपाईँलाई धोती लगाइदिएका छन्। नटेरेको उदाहरण धेरै छ मन्त्रीज्यू।
नमान्नेलाई सरकारले सरकारको निर्णय कसरी मान्छन् त्यो पनि बुझेको छु। तर हामी प्रजातान्त्रिक प्रणाली, कानुनी राज्य भएको कारणले प्रजातान्त्रिक प्रणाली र कानुनी हिसाबले नै उहाँहरूलाई जिम्मेवारी दिन्छौँ, खटाउँछौँ। तर राष्ट्रसेवक म चाहिँ कुनै पार्टीको नेता भएर अनि म कर्मचारी होइन भने बुझ्न थाल्नुभयो भने यो गलत बुझाइको भ्रममा कोही पर्छन् भने त्यसलाई ऋषिजीले अलिअलि पम्प त दिनु होला, तर सरकारले चाहिँ सहँदैन र सरकार सहने स्थितिमा छैन।
होइन होइन, सुन्नुहोस्, तर कर्मचारीहरू उत्साहित हुनु पर्यो, उनीहरूको मनोभावना तपाईँहरूले वृद्धि गर्नु पर्यो, उनीहरूलाई प्रोत्साहन गर्नु पर्यो, उनीहरूलाई सेवा सुविधा दिनु पर्यो।
उत्साहित बनाउने, प्रोत्साहन,
दुर्गम क्षेत्रमा गएर काम गर्दाखेरि कर्मचारीलाई कति समस्या छ तपाईँलाई थाहा छ।
सेवा सुविधा, त्यसैले मैले अघि नै भनिसके, प्रोत्साहन पनि दिन्छु काम गर्नेलाई, उहाँहरूको सेवा सुविधा पनि हुन्छ, काम गर्नेलाई हुन्छ। काम नगर्नेले मैले सेवा सुविधा पनि बढी पाउनु पर्ने, पुरस्कृत पनि हुनुपर्ने, दिनभरि घाम ताप्नु पनि पर्ने, हाजिर गरे बापत चाहिँ मेरो ड्युटी पुरा भयो भने ठान्नेहरूको अब दिन छैन, दिन छैन।
तर हाम्रो देशमा कर्मचारीले चाह्यो भने मन्त्रीलाई परिवर्तन गर्न सक्छन्, सरकारलाई असफल बनाउन सक्छन्, तपाईँलाई हटाउन सक्छन् कर्मचारीले चाह्यो भने लालबाबु पण्डितजी।
म मैदानमै छु नि, मैदानमै छु, टाउको निहुराएको छैन, टाउको निहुराउने छैन र यो देशको प्रशासनलाई सुदृढ बनाउँछु, जनमुखी बनाउँछु, अनुशासित बनाउँछु, उत्साहित बनाउँछु, राष्ट्रप्रति समर्पित बनाउँछु र जनताको बीचमा रमाउने बनाउँछु, जनमुखी पनि बनाउँछु। यो कुरामा विश्वास राख्नुहोस्। जति दुःख कष्ट मैले भोग्नु परे पनि त्यो दुःख कष्ट भोग्न तयार छु, देश र जनताको निम्ति भोग्न तयार छु।
तर देश र जनताको लागि भनेर तपाईँहरूले जसरी भाषण गर्नुहुन्छ नि, फलाक्नुहुन्छ नि, तर व्यवहारमा उतार्न सक्नु भएको छैन। आज
व्यवहारमै उतार्नको लागि सबै चाहिँ।
मन्त्रीज्यू तपाईँहरू सुविधाभोगी हुनुभयो। कर्मचारीलाई आज तपाईँलाई थाहा छ महिनाभरि काम गर्दाखेरि 25,000 पनि तलब पाउँदैन। अनि उनीहरूले कसरी जीविका आर्जन गर्ने, कसरी छोराछोरीलाई पढाउने, परिवारमा तपाईँहरूले आजको दिनमा छ नि उनीहरूको समस्या तपाईँहरूले समाधान गरिदिनुहुन्छ।
अनि म तपाईँहरू म यति कुरा प्रश्न भन्न चाहन्छु, 25,000 पाउने पनि छन्, 50,000 पाउने पनि छन्, 60,000 पाउने पनि छन् र सबै जोड्दा लाख पुर्याउने पनि छन्। त्यसकारण सबै म बराबर भए, बराबर काम गर्छु, सुविधा बराबर लिन्छु। यसमा तह छैन, विषय छैन र कार्यक्षमता फरक हुँदैन भन्ने यदि केही बुझाइ छ भने त्यो गलत बुझाइ
तर महँगी बढेको छ, तपाईँलाई थाहा छ।
हो।
आजको दिनमा कर्मचारीले पनि समस्या छ नि मन्त्रीज्यू। उनीहरूले मलाई भन्छ ऋषि धमलाजी आज हामी 25,000 20,000 30,000 तलब खाएर कसरी परिवार पाल्ने, कसरी पढाउने छोराछोरीलाई, तपाईँले सेवा सुविधा दिनु पर्यो नि त मन्त्रीज्यू।
त्यसैले गर्दाखेरि अहिले पहिलो पटक म त्यसैले गर्दा प्रश्न पार्न चाहन्छु, पहिलोचोटि सरकार बनेपछि यसपटक थोरै केही वृद्धि भएको छ।
तर तपाईँहरूले छ नि जति
राज्यको ढुकुटी बढ्दा, राज्यको ढुकुटी
तलब वृद्धि गर्नु पर्थ्यो नि उनीहरूको गर्न सक्नु भएको छैन। कर्मचारीले तपाईँले सन्तुष्ट राख्न सक्नु भएको छैन, उनीहरूलाई खुसी राख्न सक्नु भएको छैन।
वर्ल्ड बैंक र एसियाली विकास बैंक वा राष्ट्रको ऋण उठाएर अनि सेवा सुविधा बढ्दैन।
तर समस्या छैन भन्छु, कर्मचारीको भावनालाई तपाईँले बुझ्नुपर्छ है मन्त्रीज्यू।
राष्ट्रको
कर्मचारीहरूको मूल्याङ्कन तपाईँले सही रूपमा गर्नुहोस्।
क्षमतालाई वृद्धि गर्दै राष्ट्र सेवकको सेवा सुविधा पनि बढाउँछ।
त्यस भए आगामी बजेटमा कर्मचारीको तलब वृद्धि हुन्छ,
आगामी बजेटमा सेवा सुविधामा वृद्धि हुँदैन भने कसले भन्छ?
तर तपाईँले गर्न सक्नु भएन पहिला।
पहिला पनि भएको छ। मनले चाहे जस्तो, इच्छा भए जति अनि एकदम पोखिने गरी भएको छैन।
तर आवश्यकता, सामान्य आवश्यकता कुरा पुरा गर्ने गरिकन छैन भन्ने होइन। नेपालमा सबैभन्दा बढी आकर्षणको पेसा निजामती नै हो, निजामती नै हो।
तर मन्जु तपाईँलाई थाहा छ हाम्रो देशमा घुस र भ्रष्टाचार र अनियमितताको कुरा धेरै हुने गरेको छ।
तर भ्रम के हो भने तलब
सुन्नुहोस् है मन्जु, सुन्नु।
लिएपछि त्यो तलब त कर्मचारी भए बापत, काम गरे बापत थप अलग सेवा सुविधा पाउनुपर्छ भन्ने यो भ्रम छ। त्यो भ्रम कसैले नपाले हुन्छ। र यदि आकर्षकको पेसा नभएको भए, थाहा छ ऋषिजी, एक वर्षमा 6.5 लाख युवाले लोकसेवाको तयारी गर्छन्, 6.5 लाखको हो।
तर के गर्ने, नाम निकाल्न सक्दैनन् अनि विदेश पलायन हुन्छन्।
त्यसै बिचबाट कम्पिटिसनमा आएर अनि चाहिँ भर्ना हुन्छ। त्यसकारणले म के भन्छु भने आकर्षणको नभएको भए, सेवा सुविधा नभएको भए त्यसरी लाग्ने थिएन।
तर धेरै कर्मचारीहरू जागिर छोडेर विदेश जाने होडबाजीमा छन् मन्जु, विदेश मोह छ कर्मचारीको।
अब चाहिँ जसलाई देशकै माया छैन, जसले स्वर्ग विदेशै देख्छ, उसलाई मैले केही भन्नु छैन। तर मातृभूमि जति माया सम्बन्धित कर्मचारीलाई कुनै पनि देशको माटोले दिने छैन। पैसा पाए पनि सन्तुष्ट हुने छैनन्। यहाँ थाहा छ ऋषिजी, विदेश गएर कमाउन थाल्छन्, बिरामी भयो भने उपचार गर्न नेपाल आउँछन्, काम गर्न नसक्ने भयो भने म त नेपालको माया लाग्यो फर्केर आएँ भनेर नसक्ने भएपछि फर्केको। त्यसकारण दुःख कष्ट गरेर देश बनाउनु पर्छ। मैले भन्ने गरेको छु, समस्यादेखि भागेर समाधान हुँदैन, मागेर समृद्धि हुँदैन। भाग्ने भगुवाहरूलाई तपाईँलाई देशको माया भएको भए भाग्नुहुन्थेन।
तर मन्जु कर्मचारीको कुरा गर्दाखेरि, भ्रष्टाचारीको कुरा गर्दाखेरि ठ्याक्कै तपाईँले सुन्नुहोस् है मन्जु, ठ्याक्कै मैले तपाईँलाई रोकेँ बिचमै मन्जु, ठ्याक्कै।
तर घुम्न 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 र काम गर्न, काम गरेको आफ्नो ज्ञान सिप र जुन जम्मा गर्नुभएको छ त्यो नेपालमा लगाउनको निम्ति उहाँहरूलाई त जहिले पनि सरकारले प्रोत्साहित गरिरहेको छ, मैले पनि प्रोत्साहित गरिरहेको छु। तर नेपाल नराम्रो, नेपालमा मैले केही पाइनँ, त्यसकारण भागेर आएँ भन्नेहरूको नेपालप्रति माया छ भने मलाई लाग्दैन।
तर मन्जु कर्मचारी र राजनीतिज्ञ नमिलेसम्म भ्रष्टाचार हाम्रो देशमा हुँदैन। त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ? आज जति भ्रष्टाचार भएको छ कर्मचारी तपाईँहरूको कारणले भएको छ, नेताहरूको कारणले भएको छ।
मैले एउटा म प्रश्न भन्छु, मात्र राजनीतिज्ञले यो देश बनाउने होइन। राजनीतिज्ञको अगुवाईमा र थाई सरकारको रूपमा रहेको कर्मचारी प्रशासन मिलेरै देश बन्ने हो। एक अर्काको
मिलेर भ्रष्टाचार चाहिँ नगर्नुहोस् है मन्जु, किनभने नेता र कर्मचारी मिलेर भ्रष्टाचार गरेका छन् हाम्रो देशमा।
मिलेर भ्रष्टाचार गर्ने कुरा
थाहा छ नि, सदर गर्दाखेरि मन्त्री र कर्मचारी मिलेर घुस खान्छन्,
जसले खान्छ ऊ दण्डित हुन्छ,
तर दण्डित भएको छैन, खाएका छन् धेरैले घुस मन्त्रीज्यू।
जसले खान्छ दण्डित हुन्छ, त्यसमा कुनै दुई मत छैन र मिलेरै अगाडि बढ्ने हो। म त के भन्छु, म सधैँ भनिरहेको छु, सामाजिक सद्भाव, राजनीतिक सद्भाव, त्यसपछि र कर्मचारी देशकै निम्ति हो, देश बनाउनको निम्ति सेवामा लाग्नु भएको छ। सेवा गर्ने कुरामा कुनै कन्जुस्याइ नगर्नुहोस्। राष्ट्रले सेवा गरे बापत मेवा दिने कुरामा, फल दिने कुरामा कुनै कन्जुस्याइ गर्दैन। राष्ट्र समृद्ध भयो भने तपाईँहरू पनि समृद्ध, राष्ट्र चाहिँ गरिब भयो भने तपाईँ पनि गरिब।
तर देश त गरिब छ मन्त्रीज्यू, तपाईँहरू धनी हुनुहुन्छ, नेता धनी भए, नेताहरूको सम्पत्ति धेरै छ, करोडौँ छ, अरबौँ छ, लाखौँ छ, तर आज जनताले खान पाएका छैनन्।
देश गरिब छ। एउटा कुरा, सबै बराबर छन् भने मैले ठान्दिनँ। दुनियाँका विकसित मुलुकहरू पनि धनी पनि छन्, गरिब पनि छन्। पूर्ण आर्थिक समानता, निरपेक्ष समानता कहीँ पनि सम्भव छैन। किन भन्दा ऋषिजीले आधा पाउ खानुहुन्छ कि एक पाउ खानुहुन्छ, म एक पाउ खान्छु कि आधा पाउ खान्छु, कसैलाई एक किलोले पनि पुग्दैन नि, पुग्दैन। शरीरको माग हेरिकन फरक हुन्छ।
तर हाम्रो देशमा कर्णाली प्रदेशका जनताले सिटामोल खान पाएका छैनन् मन्त्रीज्यू, कन्त बिजोग छ, त्यतातिर सरकारको ध्यानै गएको छैन।
कसैलाई कुन लुगा, एउटा कुरा कर्णाली प्रदेशको मुख्यमन्त्रीजीलाई सोध्नुहोस्, कर्णाली प्रदेशको मुख्यमन्त्रीलाई सोध्नुहोस्, हामीलाई यसरी नहोच्याउनुहोस् उहाँले भन्नुभएको छ, पटक पटक भन्नुभएको छ।
जाजरकोटमा बाल विवाहको कुरा गर्दाखेरि समस्या हेर्नुहोस् त कति छ,
सामूहिक रूपमा हामी कङ्गाल छैनौँ,
तर कङ्गाल छ त्यहाँको परिस्थिति,
तर कोही व्यक्ति हुन सक्छ, आम रूपमा कङ्गाल छैनौँ। देख्नुहुन्छ कङ्गाल, तपाईँ कर्णालीमा हेलिकप्टर चार्टर गरेर हिँड्ने मान्छे पनि छन्, छैनन्?
तर खाना नपाएर मर्ने मान्छे पनि छ।
छन्, छन्। त्यसैले गर्दा हामीले जो बेरोजगार छन्, खान नपाउने छन्, उनीहरूको निम्ति सामाजिक सुरक्षा भत्ता, अपाङ्ग भत्तादेखि लिएर अब बेरोजगारी भत्ता सहितको व्यवस्था गरिरहेका छौँ।
म केही समय विश्राम छु, विश्रामपछि पुनः आउनेछु जनता जान्न चाहन्छन् कार्यक्रममा। प्रतीक्षा गर्नुहोस्, लालबाबु पण्डितसँगको विशेष कुराकानी हेर्दै गर्नुहोस्। विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। लालबाबु पण्डितजी, ठ्याक्कै मलाई एउटा कुरा बताउनु त, सङ्घीय निजामती ऐन किन आएन, तपाईँले किन ल्याउन सक्नु भएन, तपाईँ कहाँ चुक्नुभयो भन्नुहोस् त,
सङ्घीय निजामती सेवा ऐन अहिले क्याबिनेटको समितिमा छ र अब आउने हिउँदे अधिवेशन सुरु हुनुभन्दा पहिल्यै संसदमा सङ्घीय निजामती सेवा ऐन छलफलको निम्ति, निर्णयको निम्ति प्रस्तुत हुन्छ।
कहिले आउँछ? तपाईँ पनि रुमल लिनुभयो, अल्मलिनुभयो, पुरानै ऐन अनुसार अगाडि बढ्नु भयो नि मन्त्रीज्यू, नयाँ ऐन चाहियो नि सङ्घीयतामा गइसकेपछि त देशमा।
त्यसैले गर्दाखेरि सङ्घीय निजामती सेवा ऐन ड्राफ्ट भएर अन्तिम चरणमा छ।
9 महिनासम्म तपाईँले ल्याउन सक्नु भएन, किन काम गर्न नसक्यो यो सरकारले मन्त्रीज्यू?
होइन, लामो समयदेखि नै छलफल गरेर अन्तिम चरणमा पुर्याएको छु। अब यो सदनबाट सङ्घीय निजामती सेवा ऐन पारित हुन्छ, कार्यान्वयन हुन्छ।
त्यसो भए कर्मचारी तन्त्रलाई तपाईँ स्वतन्त्र निष्पक्ष राख्न सक्नुहुन्छ?
अब कर्मचारी तन्त्रलाई स्वतन्त्र र निष्पक्ष राख्छु, त्यसमा कुनै दुई मत छैन।
तर नेपाल कम्युनिस्ट पार्टीको झन्डा बोक्नुपर्छ नि अब कर्मचारी तन्त्रले,
कसैले त्यस्तो चाहिँ अनुभूति गर्छ भने त्यो गर्नु आवश्यक छैन।
राजनीतिक हस्तक्षेप त छ नि कर्मचारी तन्त्रमा मान्छे।
छैन, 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 छैन,
तपाईँहरूले भनेअनुसार काम गरेन भने कर्मचारीको जागिर जान्छ, सरुवा हुन्छ।
होइन, त्यस्तो छँदै छैन। अब कर्मचारीको समायोजन भए पश्चात निश्चित अवधि काम गर्नै पर्छ र कुनै ठाउँमा मानौ कुनै दुर्घटना हुन खोज्यो भने त्यस्तो बेलामा विशेष परिस्थितिमा विशेष कुरा हुनु अलग्गै हो, नभए हतरपतर तुरुन्तका तुरुन्त मनले चाहे जस्तो अनि आज मेरो मुड खराब भयो, मेरो सरुवा होस् भन्ने घुमी घुमी सरुवा खोज्नेको अब कुनै गुन्जाइस छैन।
तर तपाईँलाई थाहा छ नि करारमा रहेका कर्मचारीहरूको पीडा छ, दुःख छ। ज्यालादारीमा काम गर्ने कर्मचारीले मलाई भन्छन्, ऋषि धमलाजी अब अहिले हामीलाई सरकारले निकालिरहेछ, उनीहरू आन्दोलनमा छन् मन्ज्यू।
होइन, आन्दोलनमा मनको आन्दोलनमा हुनुहुन्छ र सरकारको आवश्यकता अनुसार उहाँहरूलाई राखिएको छ र जुन ठाउँमा कामै छैन, जुन ठाउँमा तलब सुविधा पाउने स्थिति नै छैन, कार्यालयहरू विघटन भइसके, कार्यालयहरू पुनर्संयोजन भएको छ, काम अन्यत्र हस्तान्तरण भए अनि त्यत्तिकै चाहिँ घाम तपाएर अनि चाहिँ राष्ट्रसेवकलाई राख्नु कुनै आवश्यकता छैन।
तर कर्मचारी त चाहियो नि, कर्मचारी अपुग भएको छ धेरै ठाउँमा, काम भएको छैन, उनीहरूलाई तपाईँहरू निकाल्ने भन्नुहुन्छ,
त्यसैले गर्दाखेरि अहिले पुरानालाई राखेरै काम गराइरहेछौँ, नयाँ भर्ना गरिएको छैन।
नयाँ भर्ना गर्नुहुन्न। त्यसो भए तपाईँ
अब उहाँहरू थायी प्रक्रियामा जानको निम्ति अब धेरै सङ्ख्यामा प्रदेश स्थानीय स्तरमा र आवश्यक केन्द्र तहमा पनि, सङ्घीय तहमा पनि नयाँ माग हुन्छ र त्यो अनुसार चाहिँ भर्ना प्रक्रिया सुरु हुन्छ।
त्यसमा कर्मचारी तन्त्रमा व्यापक रूपमा सुधारको आवश्यकता छ है भन्छु,
सुधारको आवश्यकता भएरै सुधार गर्दैछौँ नि।
तर सुधार तपाईँले गर्न सक्नु भएको छैन। त्यहाँ धेरै समस्या छ कर्मचारी तन्त्रमा।
एकै रातमा सबै सुधार सकियो भन्ने ठान्नु गलत हो। आज बेसरी चाहिँ मिची मिची एकदम सेन्ट आउने साबुनले ऋषिजी म नुहाएँ, अब कहिल्यै नुहाउनु पर्दैन भन्ने ऋषिजीले ठान्नुहुन्न। फेरि फेरि शरीरमा दुर्गन्ध आयो भने समय समयमा नुहाउनै पर्ने हुन्छ, साबुन लाउनै पर्ने हुन्छ। त्यस कारणले समय अनुकूल प्रशासनलाई, देशको कर्मचारी प्रशासन जुन छ त्यसलाई त्यहाँ देखिएको विसङ्गति विकृति हटाउँदै सुदृढ बनाउँदै लिएर जाँदैछौँ।
तर तपाईँलाई थाहा छ धेरै जनताको पीडा छ मन्त्रीज्यू। तपाईँ गाउँपालिकामा जानुहोस्, नगरपालिकामा जानुहोस्, स्थानीय तहमा जानुहोस्, त्यहाँको जनताको पीडा तपाईँले हेर्नु भएको छ, बुझ्नु भएको छ।
म
एउटा नागरिकता बनाउन हाम्रो देशमा 10 दिन लाग्छ, 20 दिन लाग्छ। प्रत्येक दिन जनताहरू अड्डा अदालतमा छ नि, घुइँचो लाग्छ।
ऋषिजी, म काठमाडौँमा जति बस्छु त्यति नै म चाहिँ जिल्ला बाहिर पनि बस्छु। म हिजो राति पनि विभिन्न ठाउँ घुम्दै आएको छु। त्यसकारण सबै पीडा थाहा छ। ती पीडाहरूलाई निवारण गर्नै लागिरहेको छु, सुदृढ गर्नै लागिरहेको छु। तर सबै पीडा सकियो भन्ने मैले ठानेकै छैन।
किनभने अहिलेको अवस्थामा छ नि कर्मचारी तन्त्रको कुरा गर्दाखेरि नेपालको विकास र समृद्धिमा उनीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ मान्छे, यो कुरा हामी सबैले स्वीकार्नुपर्छ।
त्यसमा कुनै दुई मत छैन। त्यसमा मैले कहाँ अन्तर्गत
तर कर्मचारी तन्त्रलाई पोलिटिकल पार्टीको इन्ट्रेस्टमा परिचालन गर्नु हुँदैन है भन्छु। हाम्रो देशमा त्यही भइरहेको छ,
कर्मचारी, कुनै पनि कर्मचारीलाई राजनीतिक हिसाबले हामीले सरुवा वा बढुवा गरिरहेका छैनौँ।
सचिवको सौरामा त्यही भएन। तर यो सरकारसँग कर्मचारी डराएका छन्, असन्तुष्टि पोखिरहेका छन्, रुष्ट छन् मन्त्रीज्यू।
गलत सोच्नै हुँदैन, गलत गर्नै हुँदैन। गलत सोच्ने र गलत गर्न खोज्ने त यो सरकारसँग डराउनै पर्छ।
त्यसमा यो सरकारका मन्त्रीहरूले तपाईँ जाँदा जाँदा एकदम क्लियर कट मलाई बताइदिनुहोस्, कमिसनको मोहमा परेर निर्णय कति गर्छन्, पैसा आउने निर्णय कति गर्छन्?
मलाई त्यस सम्बन्धी कमिसनको मोहमा परेर कुनै निर्णय भएको छ भने जाँचको कसीबाट हरेक मन्त्री, सचिव लगायत पदाधिकारीहरू गुज्रिनुपर्छ। त्यस कारणले कहिलेकाहीँ यो एउटा चाहिँ के हुन्छ भने भ्रमको खेती गरेर बिक्ने बिकाउने काम गर्छन्। भ्रमको खेतीको पछाडि नलागौँ, यथार्थमा छ भने यथार्थलाई अगाडि बढाउँ र दण्डित गर्नेतर्फ केन्द्रित।
तर हाम्रो देशको सङ्घीयता असफल हुने भयो। अब स्थानीय तहको समस्या जहाँको त्यही छ, जनताका प्रतिनिधिहरूले काम गर्न पाएका छैनन्,
नेपालमा सङ्घीयता असफल भयो भन्ने ठान्नेहरू हिजो एक थरी थिए।
आज पनि छन्।
कतिपय नाम चलेकै, कतिपय नाम
चित्रबहादुर केसीले भनिसक्नु भएको छ सङ्घीयताले हाम्रो देशलाई टुक्रा टुक्रा पार्छ। ऋषि धमलाजी,
यो भ्रम मात्रै हो र कतिपयलाई हिजो लागेको थियो नेपालमा संविधान बन्दैन, संविधान सभाको चुनाव हुँदैन, एकपटक संविधान सभा विघटन भएपछि फेरि कहिल्यै हुँदैन, संविधान पनि बन्यो, संविधान बने पनि लागू हुँदैन, लागू पनि भयो, संविधान बनेपछि चुनाव हुँदैन, चुनाव पनि भयो, अनि यसले काम गर्न सक्दैन, काम पनि गर्दैछ। त्यसकारण थुप्रै भ्रम
होइन चुनाव भयो, हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, जनताले के पायो मन्त्रीज्यू?
पाल्नेहरू र भ्रम पालेर भ्रमको खेती गर्नेहरू र त्यही खेतीबाट बाँच्न खोज्नेहरूलाई जवाब त दिइसक्यौ नि,
तपाईँहरू मन्त्री हुनुभयो, किनभने तपाईँहरू सुविधा भोगी हुनुभयो, तपाईँहरू त गाडीमा चढेर सरर झन्डा हल्लाएर हिँड्नुहुन्छ, जनताको पीडा तपाईँलाई थाहा छ आज।
जवाब त दिए। मलाई थाहा छ ऋषिजी, तपाईँ पनि गाडीमै हिँड्दै हुनुहुन्छ, म पैदल पनि हिँड्छु, बसमा पनि हिँड्छु, टेम्पूमा पनि हिँड्छु, साइकलमा पनि हिँड्छु र गाडीमा पनि हिँड्छु।
तर जनताको पीडामा तपाईँहरूले छ नि साथ दिनुहोस् मन्त्रीज्यू। तपाईँ साइकलमा हिँड्नुहुन्छ अहिले?
पनि आवश्यक पर्दाखेरि म हिँड्छु र आवश्यक बेलामा प्लेनमा पनि हिँडेको छु।
यसपटक तपाईँ मन्त्री भइसकेपछि साइकलमा हिँड्नु भएको छैन है मन्ज्यू, तपाईँ पनि सुविधा भोगी हुनु भएको छ, तपाईँ पनि अहिले छ नि,
प्लेनमा हिँड्यो प्लेनकै मालिक, गाडीमा हिँड्यो गाडीकै मालिक, बसमा हिँड्यो बसकै मालिक, साइकलमा हिँड्यो साइकलकै मालिक। हिजो कसैले जुन तपाईँ युवा अवस्थामा के गर्नुहुन्थ्यो, आज युवा अवस्था छैन, फरक छ। परिस्थिति फरक भएको बेलामा फरक कुरालाई पनि प्रयोग गर्छौँ।
तर तपाईँ त 4-5वटा गाडी राखेर क्वार्टरमा बस्नुहुन्छ नि त, समाचार आइसकेको छ, तपाईँलाई थाहा छैन।
ऋषिजी भान्सामा जानुहुन्छ, सधैँ देख्नुहुन्छ मन्त्री क्वार्टरभरि सडकभरि गाडी हुन्छ, सबै गाडी चाहिँ लालबाबु पण्डितकै हो भने भ्रमको खेती गर्नेहरूको पछाडि अरू त लाग्ला, ऋषिजी लाग्नुहुन्न भन्ने लागेको छु।
तर समाचार त बन्यो नि भन्छु, तपाईँले 4-5वटा गाडी राख्नु भएको छ, श्रीमतीलाई चढाउनुहुन्छ गाडीमा, घुमाउनुहुन्छ।
नक्कली कुरा गर्नेको कमी छैन, नक्कली समाचार निकाल्नेको कमी छैन, सक्कली कुरा चाहिँ जे हो त्यही। म अहिले पनि भन्छु, योभन्दा पहिला पनि म बसेको घरमा यो चाहिँ लालबाबु पण्डितको पान्तले घर निकालेको थियो। अहिले कसैले मन्त्री परिषदको म D5 मा बस्छु, D5 को घर फोटो खिचेर लालबाबु पण्डितले यत्रो ठुलो घर बनाए भनेर चाहिँ पत्रकार निकाल्यो भने त्यो पत्रकार मूर्ख हुन्छ कि लालबाबु पाण्डित मूर्ख हुन्छ? जनताले देख्दैन। त्यस कारणले मूर्खै काम गर्नेहरूको पछाडि मलाई लाग्नु छैन, गलत गर्न छैन, गलत गरेको स्थितिमा जवाब दिन पनि तयार छु।
तर देशका नेताहरूले व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ है मन्त्रीज्यू, पारिवारिक स्वार्थभन्दा माथि उठ्नुपर्छ है।
परिवारको स्वार्थ र व्यक्तिगत स्वार्थभन्दा माथि उठेरै हो। थाहा कि छ कि छैन ऋषिजी कि 2032 सालदेखि काठमाडौँमा डेरा लिएर बसेको छु, 32 सालदेखि।
तपाईँको काठमाडौँमा घर छैन अहिले,
र मेरो घर छ भने कहीँ बताइदिनुहोस्, मन्त्री क्वार्टरलाई घर नभनिदिनु होला, मेरो निजी घर नभनिदिनु होला।
तर तपाईँसँग पैसा त छ नि, 50-51 लाख रुपियाँ त छ नि, अब घर बनाउन सक्नुहुन्छ नि भन्छु।
तपाईँले किनिदिनु न त घर, तपाईँ दिन सक्नुहुन्छ? मसँग भएको सम्पूर्ण तपाईँलाई जिम्मा लगाइदिन्छु, तपाईँ आफ्नो घर मलाई दिन सक्नुहुन्छ?
तपाईँको सम्पत्ति छैन, आयो नि त सम्पत्ति विवरण तपाईँले पेस गर्नु।
भएको कुरा त मैले चाहिँ अहिले होइन, 70 सालमा पहिलोचोटि मन्त्री हुँदाखेरि पनि मैले भएको कुरा दिएँ। ढाँटको खेती लालबाबु पण्डितले गर्दैन, लालबाबु पण्डितलाई केही लुकाउनु छैन र सत्यदेखि असत्य बोल्न पनि छैन।
किनभने सुशील कोइरालाको नेतृत्वको सरकारमा तपाईँ मन्त्री हुँदाखेरि हिरो हुनुहुन्थ्यो, तर आज केपी शर्मा ओलीको नेतृत्वको सरकारमा तपाईँ जिरो हुनुभएको छ नि त मन्त्रीज्यू।
अब तपाईँको नजरमा म जिरो छु भने जिरो मान्छेलाई यहाँ किन बोलाएर इन्टरभ्यू लिइराख्नु भएको छ? किन जिरो मान्छेको खोजी त नहुनु पर्ने, किन खोजी गरिराख्नु भएको छ? देशको निम्ति इमान्दारीपूर्वक काम गर्नेलाई हिरो भन्ने पनि छन्, जिरो भन्ने पनि छन्। अनि गलत सोच्नेहरू, उल्टा सोच्नेहरू, बहुदलीय प्रणाली छ, विरोध गरेर अलिकति तल झारे भने आफूले राम्रो काम गरेर माथि उक्सिन सकिन, तर उसलाई चाहिँ बदनाम गरेर तल चाहिँ झारे भने म चाहिँ अल्गो हुन्छु भन्ने ठान्नेहरूलाई मलाई केही भन्नु छैन। जहिले सामना गर्नुपर्छ मैदानमै सामना गर्नेछु।
तपाईँ सफल भइरहनुहोस्, राम्रो काम गर्नुहोस् देश र जनताको लागि मन्त्रीज्यू।
देश र जनताको निम्ति सकारात्मक सोच्छु र देश र जनता बाहेक अरू केही सोच्दिनँ।
तपाईँलाई म बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु।
समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानमा प्राण रहेसम्म लागिराख्नेछु।
Thank you so much मन्जु, नमस्कार मन्जु।
धन्यवाद, नमस्ते।